सो मिडफिल्डबाट यहाँ आयुष गलान बल लिएर अगाडि बढिरहेका छन्। नेपाललाई गोलको खाँचो रहेको छ। अगाडि पर्खिरहेका छन् स्ट्राइकर जिलेस्पी जङकार्की। राइट ह्यान्ड साइडबाट नेपालको अट्याक रहेको छ। क्रस यो बक्समा जिलेस्पी जङकार्कीको हेडर र नेपालको लागि यो पहिलो गोल। नेपाल 1-1 को बराबरी गर्न सफल।
उनी हुन् हेमराज हमाल, चर्चित नेपाली स्पोर्ट्स कमेन्टेटर अर्थात् टिप्पणीकार मध्येका एक। कुनै पनि खेललाई रोमाञ्चक बनाउन कमेन्टेटरको भूमिका महत्त्वपूर्ण हुन्छ। खेलको प्रत्यक्ष कमेन्ट गर्दै सो खेलमा जोडिएका लाखौं दर्शकलाई खेलसँग कनेक्ट गराउनु भने आफैमा निकै कठिन काम हो। तर त्यही काममा आफूलाई अब्बल प्रमाणित गरिसकेका कमेन्टेटर हुन् हमाल। कावा नेसन्स लिग भलिबल, विश्वकप छनौट फुटबल, 13औं साग, 9औं राष्ट्रिय खेलकुद, एएफसी कप तथा पीएम कप क्रिकेट जस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा आफ्नो आवाजको जादु मार्फत हमाल लाखौं दर्शक श्रोताको मन जित्न सफल बनिसकेका छन्। तर हमाल सामान्य सङ्घर्षबाट यो आयामसम्म आइपुगेका भने होइनन्। कालीकोट जस्तो दुर्गम जिल्लामा जन्मेका हमालले कलिलै छँदा बुवा आमाको सम्बन्ध विच्छेदका कारण अभिभावकत्वविहीन सकसपूर्ण बाल्यकाल बिताए। +2 पछि अवसरको खोजीमा राजधानी छिरेका हमालले त्यसपछि भोको पेट भर्न र रात कटाउनकै लागि गरेका सङ्घर्षहरू पनि कम कहाली लाग्दा छैनन्। अनेक हन्डर र ठक्करपछि सञ्चार क्षेत्रमा ठोक्किन पुगेका हमाल त्यहाँ समेत क्षमता भएर पनि अभावका कारण अनगिन्ती अवसर गुमाएको सुनाउँछन्। कतिसम्म भने एउटा कोट किन्ने हैसियत नभएकै कारण आफ्नो क्षमता पस्किन नपाएपछि नाइट क्लबमा काम गरेर कोट किनेका हिजोका ती दिन सम्झिँदै लामो सुस्केरा लिन्छन् र भन्छन्, आफ्नै बलबुताले कम्तीमा स्वयंलाई आज एउटा कोट किन्न सक्ने सम्मको हैसियतमा पुर्याएको छु, तर अझै धेरै गर्न बाँकी छ। काठमाडौँमा टिक्नै नसकेर 3 पटकसम्म यो सहरबाट भाग्ने कोसिस गरेका हमाललाई आखिर केले रोक्यो? उनी कसरी सञ्चार र खेल क्षेत्रमा जोडिन पुगे लगायत उनले व्यक्तिगत र व्यावसायिक अनुभव शिलापत्र स्टुडियो मार्फत खुलेर सुनाएका छन्। आउनुहोस् भेटौँ तिनै चर्चित कमेन्टेटर हेमराज हमाललाई।
कमेन्टेटरको एउटा टफ पनि भयो र प्रिभिलेज पनि मान्छु म यसलाई, किनकि इतिहास खेलाडीले रच्ने हो, हाम्रो काम भनेको इतिहासलाई भन्ने हो, त्यो इतिहासको साक्षी बनाउने हो मान्छेहरूलाई। सो यसरी हेर्दाखेरि चाहिँ अब कति स्पेसल बनाउने, कति मेमोरेबल बनाउने भन्ने कुरा त्यो हाम्रै हातमा फरक पनि पर्छ, हाम्रै हातमा छ त्यो कुराहरू। टफभन्दा पनि म यसलाई एउटा इन्जोयको रूपमा लग्छु मैले र प्रिभिलेजको रूपमा लग्छु, किनकि म त्यहाँ छु, हामी त्यहाँ छौँ र हामीले त्यो गर्न पाइरहेका छौँ, त्यो सौभाग्य हामीले पाइरहेका छौँ। स्पोर्ट्स भनेकै सायद यही नै हो जस्तो लाग्छ। उत्साह, आवेग, आक्रोश पनि छ त्यसमा, भावना धेरै छ भनौँ न, त्यसमा उत्साह पनि छ, माया छ, राष्ट्रप्रेम छ, सबै कुराहरू छ। र यदि तपाईँ हामी टेलिभिजन अगाडि दर्शक भएर बसिरहेका छौँ भने पनि तपाईँले नेपालले गोल हान्दा हान्दाको त्यो मोमेन्ट, नेपालले छक्का हान्दाखेरिको त्यो मोमेन्ट, या भलिबलमा त्यो स्पाइक हानेर अङ्क ल्याउँदाहरूको मोमेन्ट, तपाईँ आफै बसेको सिटबाट उफ्रिनुहुन्छ नि होइन। कमेन्टेटर पनि त्यही नै हो, हामी पनि त्यो भित्र त्यही किसिमको जे तपाईँले फिलिङ महसुस गर्दै हुनुहुन्छ हामी पनि त्यही गरिरहेका हुन्छौँ, त्यो अनुभूति हामीलाई पनि हुन्छ। अनि त्यसलाई थप हामीले आफ्नो एनर्जीको थ्रुबाट होस्, चाहे हामीले कसरी एक्साइटमेन्ट बढाउने त होइन, काँडा उमार्ने कसरी भनेर त्यो चाहिँ हाम्रो प्रमुख लक्ष्य हुन्छ। त्यस क्रममा त्यो एक्साइटमेन्ट त चाहिन्छ नै चाहिन्छ। मलाई जहाँसम्म याद छ, म सानै हुँदाखेरिबाट एउटा कस्तो खालको नेचरको केटा थिएँ भन्दाखेरि, जब मान्छेहरू कार्टुन हेर्ने उमेरमा चाहिँ मैले ठुलो मान्छेहरूसँग बसेर समाचार हेरिरहेको हुन्थेँ। अनि म पत्र पत्रिकाहरू बाटोमा हिँड्दाखेरि जुनसुकै जहिलेको डेटको भयो मलाई मतलब भएन, केही पत्र पत्रिकाहरू भेटे पनि बाटोमै गएर टिपेर मेरो पढ्ने बानी थियो। मेरो जन्मस्थान चाहिँ कालीकोट जिल्ला, एकदमै भनौँ न दुर्गम, अनि त्यति धेरै खास सबै भौतिक चिजहरूबाट, अहिलेको यो आधुनिकताबाट एकदमै पर, हामीलाई केही पनि थाहा हुँदैन थियो त्यस्तो, त्यो क्षेत्रमा त्यस्तो छ। अब इभन मेरो सानैदेखि अलिकति अझै त्योभन्दा पनि फुल डिटेल उसमा जाने हो भने चाहिँ कालीकोट जिल्लामा मेरो जन्म भयो। त्यसपछि 9 वर्षको उमेरमा नै मैले हेलिकप्टर चढेर तराईमा आउने सौभाग्य पाइसकेका थिएँ, त्यति प्रिभिलेज पनि थिएँ एक समयमा। हजुर, यो प्रसङ्ग भनेको बसाइसराईको क्रममा, जो कि कर्णालीको दूरदराजमा त्यो क्षेत्रमा त्यो अवस्थामा सायदै कुनै बालकले, कुनै भनौँ न चिल्ड्रेनले इमेजिन गर्न सक्ने कुरा थियो त्यो। तर मेरो प्यारेन्ट्सले मलाई त्यतिखेर हामी बसाइसराई गर्दाखेरि चाहिँ म 9 वर्षको उमेरमा मैले पहिलो हेलिकप्टर चढेको मलाई याद छ। त्यो मेरो लाइफको सायदै सबैभन्दा ठुलो क्षण थियो होला त्यतिखेर, किनकि कर्णाली भनिसकेपछि त्यहाँ दूरदराजमा यस्तो किसिमको सायदै कसैले प्राप्त गर्न सक्छ, त्यो सौभाग्य मैले पाएँ। त्यसपछि जब हामी बाँके जिल्लामा आइसकेपछि उतार चढावहरू यस्ता पनि आए। मेरो प्यारेन्ट्स they have got divorced, मेरो मम्मी र मेरो बाबाको डिभोर्स भइसकेपछि चाहिँ फेरि मेरो जिन्दगीमा चाहिँ एकदम उतार चढावहरू धेरै नै आए सर।
त्यसपछि म लिटिल एन्जल्स स्कुलमा पढ्दा पढ्दै त्यसपछि एउटा यस्तो सर्टेन फेज पनि आयो जहाँ म मेरो मामा घरमै बसेर मैले पढ्नु पऱ्यो आफ्नो आगामी दिनहरू भनौँ न, किनकि बाबा मम्मी छुटिसकेपछि अब मम्मीले धेरै नै दुःख गर्नुभयो मलाई हुर्काउन, मेरो अलिकति सपनाहरू पुरा गर्न, किनकि सायद ममा केही क्षमता नभएको भए हुँदैन थियो होला। तर सानैदेखि म एकदमै राम्रो केटा थिएँ, राम्रो बच्चा, ज्ञानी, अनुशासित र एकदमै ट्यालेन्टेड। धेरै सबैजना मान्छेहरूले वरिपरि जतिले पनि भेट्ने यो केटाले धेरै राम्रो गर्छ, पढाइमा त्यस्तै अब्बल थिएँ। अतिरिक्त क्रियाकलापहरूमा पनि जस्तो अब क्विज कम्पिटिसनहरूमा मैले भाग लिए पनि सधैँ फर्स्ट, मैले सेकेन्ड पोजिसन के हो कहिले थाहा पाउँदिनँ थिएँ त्यतिखेर। निबन्ध लेखनहरू प्रतियोगिताहरूमा भयो, त्यसपछि वक्तृत्व कला प्रतियोगिता भन्ने हुन्थ्यो, म त्यसमा पनि प्रायःजसो भाग लिइरहने, मलाई बोल्न मनपर्ने। अनि तपाईँको म्याक्सिमम् मैले रेडियोहरू सुन्थेँ। अब त्यतिखेर दुर्गममा अब भनौँ न रेडियोको नै हुन्थ्यो, पहिला हाम्रो जस्तो इन्टरनेट टेलिभिजन हो, एउटा सिग्नल टावरको भेट्न पनि अब कहाँ डाँडाकाँडा चढ्नुपर्छ, त्यो अलगै किसिमको छ भनौँ न सङ्घर्ष त्यहाँ। त्यस्तो अवस्थामा एफएमहरू मात्रै आउने, त्यो पनि ब्याट्रीमा यस्तो यस्तो गर्दै 2009-10 को एरामा भन्दैछु। त्यतिखेर अब त्यसरी रेडियोहरू सुन्ने, एफएमहरू सुन्ने, अनि त्यसपछि त्यो बोल्ने मान्छेहरूसँग त्यो इमेजिन चाहिँ मैले गर्थेँ, त्यो कल्पनामा म हराउँथेँ, हो यो बोल्ने मान्छे कस्तो होला, यसको स्वर यस्तो मिठो छ। मलाई प्रत्येक मान्छेको याद हुन्थ्यो। अच्युत घिमिरे बुलबुल सरलाई मैले अति नै फलो गर्थेँ सानैदेखि। श्रुति सम्वेकहरू मेरो साहित्यमा पनि एकदमै रुचि, किताबहरू म आफू सायद 8-9 क्लासमा पढ्दाखेरि पनि मैले 11-12 को ब्याचलरको किताबहरू पढिसकेको हुन्थेँ। म त्यस्तो केटा थिएँ, म अति किताबमै हेर्ने भनौँ न त्यस्तो। त्यही देखेर पनि मम्मीले सायद मेरो लागि धेरै नै दुःख पनि गर्नुभयो। सिङ्गल मम रेज चाइल्ड, अहिले आएर मेरो हेमराज हमाल मेरो मम्मीकै कास्ट मैले लेखाइरहेको छु डिभोर्स पछि भनौँ न। त्यसपछि 2011-12सम्म पनि म कस्तो उसमा थिएँ भन्दाखेरि मामा घरमा सबै कामहरू गर्नु पर्थ्यो। म बाख्रा चराएर हिँडिरहेको थिएँ, म जङ्गलमा घाँस दाउराहरू पनि गर्थेँ। मेरो मम्मी बाबाको सम्बन्ध विच्छेद हुँदाखेरि चाहिँ सायद मैले संसारको सबैभन्दा एकदमै भनौँ न आफूलाई कमजोर, आफूलाई अत्यन्तै खिन्न महसुस गरेको अनुभूति त्यही नै होला सायद। किनकि जब तपाईँ हुर्किरहेको अवस्थामा टिनेज तपाईँको आउँदैछ भनेपछि न तपाईँको अगाडि बुवा छ, न तपाईँको अगाडि मम्मी हुनुहुन्छ, कोही पनि छैन। त्यो गाइडेन्सको लागि तपाईँ एक्लै नै पाउनुहुन्छ। जतिखेर पनि आफूलाई सम्झिनुहुन्छ अरूले बुबा मम्मी भन्दाखेरि चाडबाडहरूको उत्सवहरूको बेला त्यो गर्नुहुन्छ। मैले त्यो एकदमै मिस गरेँ, एकदमै इख थियो। म ठुलो मान्छे भनेर देखाउँछु, म पछुतो म रिग्रेट फिल गराउँछु मेरो बाबालाई, मैले रिग्रेट फिल गराउँछु, म ठुलो मान्छे बनेर देखाउँछु, यस्तो छोरालाई यस्तो फ्यामिलीलाई मैले छाडेछु भनेर सोच्न बाध्य बनाउँछु। मेरो त्यो इख थियो, मैले त्यही इख अनुसार नै भने। त्यो सानैदेखि कहीँ न कतै ब्याक अफ the mind मेरो मलाई नाम चाहिँ कमाउनु थियो, चाहे जुनसुकै फिल्ड होस्, नेपालमा नाम चाहिँ कमाउनु थियो। श्रुति सम्वेकको आवाज, बुलबुल घिमिरे, अच्युत घिमिरे बुलबुलको आवाज, अनि प्लस एफएमहरूमा समाचार भन्ने, सायद म टेलिभिजनमा न्युज रिडर बन्थेँ कि मैले टेलिभिजनको कुनै प्रोग्रामहरू होस्ट गरेँ कि त्यतातिर थिएन, तर रेडियोमा चाहिँ न्युज एङ्कर बन्थेँ कि या आरजे बन्थेँ कि के त्यस्तो चाहिँ एउटा सोचेको थिएँ। तर त्योभन्दा खासै मेरो ठुलो अब कर्णालीमा हुर्किरहेको एउटा केटा कालीकोट जिल्लामा कुनै पनि कुराहरूले वञ्चित छ, इन्टरनेट के हो थाहा छैन उसलाई, बाहिर दुनियाँ के हो थाहा छैन, एफएम रेडियो जति सुन्यो त्यसको भरमा उसले आफ्नो भित्र इन्स्टल गरिरहेको छ सबै कुराहरू भनेपछि उसले धेरै ठुलो सपना त के देख्न सक्छ र। म जब +2 पढ्न थालेँ, +2 पछि कस्तो पनि स्थिति आयो भन्दाखेरि मैले अब चाँडै नै मेरो मम्मीलाई मैले फाइनेन्सियली हेल्प गर्नुपर्छ भन्ने भइसकेको थियो। म +2 लेभलबाटै म इन्डिपेन्डेन्ट हुन थालिसकेको थिएँ फाइनेन्सियली नै। जब म काठमाडौं आएँ त्यसपछि जिन्दगीको वास्तविकता मैले बुझेँ। काठमाडौँमा मेरो कोही पनि थिएन, एकजना पनि चिनेको। मम्मीले चाहिँ अब भनौँ न छोराले के गर्ला भन्ने एउटा सपना चाहिँ थियो लाइफमा, तर के गर्ला त्यसले, त्यो जवाफ न मम्मीसँग थियो न मसँग थियो। धेरैचोटि मेरो लाइफमा त्यस्ता फेजहरू आए जब म रत्नपाको पुलमाथिबाट मैले हात यस्तै समातेर मैले काठमाडौं सहरको पुरा रफ्तारलाई मैले हेर्नुपर्ने अवस्था आयो कि स्पिडलाई मैले म्याच गर्न सक्छु त। म तिनचोटि काठमाडौँबाट हार खाएर म निस्केको मान्छे हो। एकदमै बच्चा टिनेज भनौँ होइन, 19-20 वर्षको उमेरमा के गर्ने कसो गर्ने केही पनि थाहा हुँदैन। जब तपाईँसँग घरमा पैसा अब मम्मीलाई कति भन्नु, आफूले मम्मीलाई गर्नुपर्ने अवस्थामा, त्यही भएर नै तिनचोटि मैले काठमाडौँबाट हार खाएँ। तर चौथोचोटिमा म काठमाडौं टिकेरै छाड्छु, यही सङ्घर्ष गर्छु म, यो सरसँग भिड्छु भनेर जब मैले भिडेर बसिसकेँ त्यतिखेर मसँग बस्ने ठाउँ पनि थिएन। मैले रातभरि काठमाडौं भ्यालीको चक्कर पनि लगाएको छु ताकि म भोलि बिहान उज्यालो होस् र म फेरि कुद्न सकौँ काम खोज्दै। मैतीदेवी मन्दिर यहीँ छ, त्यो मन्दिरको अझै पनि म साइडमा जाँदाखेरि कहिलेकाहीँ धेरैचोटि टोलाएर हेर्छु, म सुत्या पनि सुत्या। बाई लक अब के भनौँ, ठ्याक्कै मेरो मित्रता भनौँ न, मेरो साथीहरू एक दुईजना जोडिनु भयो मसँग। त्यही सेरोफेरोमा मेरो सङ्घर्ष त्यस्तै चलिरहेको थियो। मैले काम चाहिँ गर्थेँ भनौँ, तपाईँको सानेपामा एउटा काम पाएँ मैले, त्यो पनि प्रेस मिट छापाखाना हुन्छ, त्यहाँ चाहिँ मेसिनहरू चेन्ज गर्नुपर्ने, कलरहरू चेन्ज गर्नुपर्ने काम। मैतीदेवी सानो एउटा रुममा त्यहाँबाट निस्किएर हिँड्दै मैतीदेवीबाट दिल्ली बजार हुँदै सिंहदरबार झरेर पुतली सडकबाट त्यहाँबाट थापाथली हुँदै माइतीघर थापाथली हुँदै सानेपा पुगेर मैले आफूलाई त्यो कपडा जति लगाउँथेँ त्यो चेन्ज गरेर त्यसपछि काम गरेर मेसिनहरूको गरेर हात पुरै यस्तो हुन्थ्यो फोहोरहरू बेलुका, अनि फेरि त्यही कपडाहरू चेन्ज गरेर त्यहाँबाट त्यही बाटो रिटर्न म हिँड्दै माथि फेरि मैतीदेवी पुग्थेँ। 10-12 हजार सायद मैले स्यालेरी पाउन थालेँ त्यतिखेर, जुन मेरो लागि सबैभन्दा ठुलो थियो त्यो क्षण। त्यसपछि त्यो गर्दाखेरि मलाई काठमाडौं अडिने एउटा वातावरण चाहिँ मिल्यो, तर आफ्नो सपनाहरू त छन्। त्यसपछि के गर्ने त भन्ने अझ मनमा त थियो आफूलाई। ठ्याक्क म त्यतिखेर मेरो पढाइको बानी त कहीँ छुट्या छैन, फेरि किताबहरू त नयाँ नयाँ पढिराख्नुपर्ने, मलाई उपन्यासहरू पढिराख्नुपर्ने, सबै गरिराख्नुपर्ने। लाइब्रेरीमा जाँदै थिएँ पढ्न, त्यति टाइम निकालेर पनि म लाइब्रेरीमा जान्थेँ। त्यहाँ चाहिँ एकजना सर हुनुहुन्थ्यो भनौँ, टियुकै प्रोफेसर सर हुनुहुन्थ्यो, उहाँ पनि आइराख्नु हुने रहेछ। मलाई नोटिस गर्नुभयो उहाँले, तिमी साँच्चै यस्तरी राम्रोसँग पढिरहेको छौ, यस्तरी राम्रोसँग ध्यान दिएर पढिरहेको देख्छु तिमीलाई सधैँ, के छ खास तिम्रो के हो भन्दाखेरि, सर मेरो यस्तो यस्तो छ, मैले यस्तो यस्तो गरिरहेको छु, अरू त अब पढ्ने त मेरो यो रुचि हो, यस्तो केही पनि गरेको छैन भन्दाखेरि, अनि के छ लेखनमा राम्रो छौ भन्नुभयो, लेखनमा धेरै राम्रो छु भने। मैले स्क्रिप्टहरू राम्रो लेख्थेँ, जे कुराको पनि म निबन्ध लेखन भने नि मैले अघि नै त्यो कम्पिटिसनबाट आएको मान्छे, लेख्न चाहिँ मैले जे कुरामा पनि राम्रोसँग लेख्थेँ भनौँ न, एउटा टपिक दिइसकेपछि। अनि सरले मलाई एउटा बाटो के देखाउनु भन्दाखेरि, तिमी पहिला आफूले आफूलाई बुझ, चिन, एकदमै यङ छौ, चिन तिम्रो लाइफको मोटिभ के हो, तिमीले जिन्दगीमा गर्नुपर्ने के हो, आफूले आफूलाई बुझ पहिला, त्यसपछि अर्को बारेमा सोच। त्यसपछि अनि उहाँले आइडिया दिनुभयो सर्वनाम थिएटरको। सर्वनाम थिएटर जोइन गर्नुपर्ने बेलामा चाहिँ मैले आफूले आफूलाई चिन्न मौका पाएँ भनौँ। स्क्रिप्ट राइटिङहरूदेखि लिएर त्यहाँ अब योगाहरूदेखि लिएर तपाईँको डान्सिङ, सिङ्गिङ, थिएटरमा गइसकेपछि मान्छे त्यहाँ एक्टिङ सिकेर जान्छु। एक्टिङ सिक्नको लागि भन्दा पनि तपाईँ पहिला तपाईँको भित्र कतिजना क्यारेक्टरहरू छ, कति मान्छे छ, त्यसलाई बाहिर निकाल्ने हो नि त पर्सनालिटी। आफूले आफूलाई बुझ्ने मौका पाएँ पहिलो त, म भित्रको सेट्सहरू कति छ, क्यारेक्टरहरू कति छ, पर्सनालिटी के के छ, म आफूलाई कुन रूपमा बुझ्छु, म भित्रको एउटा जुन लजाउने बानी थियो इन्ट्रोभर्ट क्यारेक्टर, त्यसलाई कम्प्लिटली बिर्साइदियो सर्वनामले। म मान्छेको 10जना मान्छेको बिचमा पनि खुलेर बोल्न सक्ने भयो। त्यसपछि आफूले आफूलाई प्रस्फुटित गर्न अझ एकदमै मजाले सक्ने भएँ, बाहिर एक्सप्रेस गर्न भनौँ न हरेक कुराहरू, बडी ल्याङ्ग्वेजमा पनि चेन्ज, एउटा कन्फिडेन्स पाएँ। त्यसपछि त्यो थिएटरमा त्यो गरिरहँदाखेरि चाहिँ झ्याप्पै एकजना मेरो भरतचन्द भन्ने साथी छ, उसले पनि मेरो लाइफमा धेरै भनौँ न मेहनत धेरै गरेको छ मलाई एउटा ठाउँमा पुर्याउनको लागि। ठ्याक्क डिसमको रमाइलो टेलिभिजन भन्ने एउटा टेलिभिजन थियो, अनि त्यहाँ चाहिँ सुशील बराइली भन्ने एकजना दाई काम गर्नुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, ए भाइ त्यस्तो यस्तो छ भनेपछि आउनु त कहिलेकाहीँ होइन, तिमीलाई पनि अब स्क्रिप्ट इन्टरटेनमेन्ट फिल्डमा रुचि छ, आऊ हेर टेलिभिजन कस्तो छ, जोइन गर न त भन्नुभयो। हो, मेरो लागि त त्यो नसोचेको कुरा के अब होइन, जे आफूले त्यो बेलामा बच्चा बेलामा रेडियोको त्यो रिकल भयो क्या मलाई, ओहो टेलिभिजन स्क्रिन कस्तो हुन्छ त अब त्यो रहर त सर मलाई कस्तो हुन्छ होला त्यतिखेर मैले जोइन गरेँ। तर म जानुपर्ने रमाइलो टेलिभिजनमा इन्टरटेनमेन्टको लागि गलत ठाउँमा गएँ, गलत मान्छेलाई भेटेँ, तर त्यो नै सायद मेरो लागि जिन्दगीको सबैभन्दा सही कुरा भयो जस्तो लाग्छ। मैले अभिनव जोशी दाईलाई भेटेँ, एक्सन स्पोर्ट्स टेलिभिजन पनि त्यहाँ रहेछ ब्याक इन 2018तिर। अभिनव जो अहिले कमेन्टेटर हुनुहुन्छ अभिनव दाई, he was my senior. अनि welcome to action sports भन्नुभयो दाईले। त्यसपछि थाहा पाएँ मैले, ओहो म चाहिँ इन्टरटेनमेन्टमा भनेर आएको तर स्पोर्ट्समा गएछु भनेर लाग्यो। त्यही पनि ठिक छ, ट्राई गरौँ न त, स्पोर्ट्समा पनि त अब रुचि त हो पहिलेबाट, फुटबल त पहिलेबाट हेर्थेँ, किनकि जब म आफूलाई एक्लो पाउँथेँ त्यतिखेरबाट मेरो लाइफमा प्रिमियर लिग जोडिसकेको थिएँ फुटबल, नेपालको स्पोर्ट्सलाई पनि क्रिकेट अलिअलि फलो गर्थेँ, तर त्यस्तो डिपली थाहा थिएन। अनि एक्सन स्पोर्ट्समा जोइन गर्न थालेँ सर। जबबाट एक्सन स्पोर्ट्स जोइन गरेँ त्यसपछि त मेरो जिन्दगी नै परिवर्तन भयो भनौँ, र आजको दिनमा हेमराज हमाल यहीँ छ तपाईँको अगाडि। थिएटरको त्यो भर्खरै त्यो पनि मेरो अनुभव चल्दै थियो। एकदमै यङ थिएँ, लामो कपाल, ग्रन्ज प्यान्टहरू मलाई त्यो एकदम मतलब नै नलाग्ने केही पनि होइन, तर टेलिभिजन हो नि त। फेरि गएँ, एज अ रिपोर्टर नै मैले जोइन गरेँ सर। अभिनव दाई हुनुहुन्थ्यो, अहिले हाम्रो सुप्रिया कटवाल दिदी पनि हुनुहुन्थ्यो त्यहाँ, जो हाम्रो सुदर्शन थापाको अहिले वाइफ हुनुहुन्छ, उहाँहरूको मुभीहरू पनि बनाउनुहुन्छ नि प्रड्युसर, उहाँ हुनुहुन्थ्यो। अनि त्यसपछि अरू एक दुईजना हुनुहुन्थ्यो जो एक्सन स्पोर्ट्समा, दयाराम सर, दयाराम पाण्डे सरहरू, उहाँ लिरिसिस्ट पनि हुनुहुन्छ पुरानो मुभीहरूको, उहाँ सबैमा उहाँहरू हुनुहुन्थ्यो, श्रीषा म्यामहरू। जे होस्, मैले छोटो समयमै एज अ रिपोर्टर मैले गरेँ एकदमै धेरै मेहनत। त्यो मेहनतले मैले चाँडै नै एकदम एउटा रेकग्निसन पाइसकेको थिएँ त्यो फिल्डमा पनि, र त्यो इन हाउस एक्सन स्पोर्ट्समा पनि भनौँ न। अभिनव दाई हुनुहुन्थ्यो मेरो सिनियर, उहाँले धेरै हेल्प गर्नुभयो। पहिलो त अब मलाई टाइपिङहरू आउँछ कि आउँदैन, मेरो भोकल कस्तो छ, मेरो स्क्रिन टेस्टहरू मैले कसरी बोल्न सक्छु या सक्दिनँ, सबै कुरा भयो। त्योभन्दा अगाडि त रिपोर्टिङबाट नै टेस्ट भयो भनौँ न। मैले करिब 3 देखि 6 महिनासम्म रिपोर्टिङ नै गरेँ, यताउता जाने, बिहान 7 बजीदेखि बेलुका 7 बज्थ्यो, कहिलेकाहीँ खाना नखाई केही पनि नभनी एकदमै सियर प्यासनले मैले काम गरेँ सर एक्सन स्पोर्ट्समा। अनि अन स्क्रिन त म लाइभमा अनएयर भएको त धेरै पछि, लगभग लगभग 1 वर्ष नै भएको थियो होला, त्यसपछि बल्ल पहिलोचोटि लाइभ प्रोग्राम चलाउन पाएको थिएँ मैले स्क्रिनमा। जे होस्, एक्सन स्पोर्ट्समा धेरैजनाले छाड्दै छाड्दै जानुभएको थियो, अभिनव दाई मात्र हुनुहुन्थ्यो।
एउटै मात्र प्रेजेन्टर हुँदाखेरि अब दाइलाई पनि अलिकति ओभरलोड हुन गयो। म चाहिँ अब आएर आफूले आफूलाई धेरै नै डेभलप गरिसकेको थिएँ, बिहाइन्ड the scene भनौँ, मेरो प्रोग्रामहरू धेरै राम्रो राम्रो चल्थ्यो, तर म कहिले पनि अगाडि देखिँदैन थिएँ। अनि दाइले एकचोटि भन्नुभयो, ल तिम्रो पनि पालो आउँदैछ, तिमी पनि तयार चाहिँ भइराख, तयार चाहिँ भइराख, ओके भन्ने भयो। त्यसपछि अब सबै भनौँ न कपालहरू काटेँ, सबै याद छ मलाई, पहिलेबाट दाइहरू फोर्सै गर्नुहुन्थ्यो, कपालहरू काटो अलिकति टाकटुक होइन हुन्छ नि एउटा पर्सनालिटी होइन, स्मार्ट भएर आउनु पऱ्यो टेलिभिजनमा। तर म रिपोर्टिङमा जानुपर्ने मान्छे, त्यो मलाई के सरोकार भनेर मैले कहिले पनि ध्यान दिँदैन थिएँ त्यतातिर। तर जब अब चाहिँ सिरियसली नै हो भन्ने भयो नि, जब नियर 1 मन्थ मेरो 1 इयर जति अलमोस्ट बित्न थालिसकेको थियो, त्यतिखेर चाहिँ अब कपालहरू काटेँ पहिलोचोटि, सर्टहरूभित्र भनौँ न स्टक गरेर टक गरेर यताउति लगाउँदाखेरि अलिकति आफूलाई अनकम्फर्टेबल होइन, त्यही पनि स्मार्ट त अब भनौँ यङ नै थिएँ, गएँ। पहिलोचोटिको लाइभ अनएयर हुँदाखेरि चाहिँ एक्सन स्पोर्ट्स टेलिभिजनको भित्र एमसिआरमा दाइहरू हुनुहुन्थ्यो, काउन्टडाउन दिनुभयो फर्स्ट नै सर, त्योभन्दा अगाडिसम्म मैले केही पनि गरेको छैन, फर्स्ट नै अनएयर लाइभ हुनु छ। जब काउन्टडाउन आयो लास्ट 15 14 गर्दै काउन्टडाउनहरू जब दिनुभयो दाइहरूले, त्यो नर्भसनेस भनौँ न, त्यो मुटु नै बाहिर आउला जस्तो भयो। अब गेस्ट हुनुहुन्छ अगाडि होइन, अब उहाँ खेलकुदको एउटा ठुलो अध्यक्ष हुनुहुन्थ्यो कुनै सङ्घको, अहिले मैले बिर्सेँ, हुनुहुन्छ। अब के कुरा गर्नु लाइभमा, क्वेसनहरू के बनाउनु, प्रिपेरेसन होइन यङ एजमा। अनि जब अनएयर ल ओके क्यू भनिसकेपछि जब म अनएयर भएँ भन्ने मलाई थाहा भयो, त्यसपछि सायदै मलाई याद छ मैले के गरेँ भनेर, किनकि त्यहाँ छुट्टै फरक प्रकारको हेमराज हमाल आइहाल्यो। त्यो बेलाबाट एउटा यस्तो बानी बसिदियो कि अहिले पनि म तपाईँ एउटा क्यामेरा अगाडि राख्नुहोस्, रेकर्डेडमा ल हेम केही भन भन्नुहोस्, म सक्दिनँ। तर जब मलाई तपाईँले काउन्टडाउन दिनुहोस्, यो लाइभ हो भन्नुहोस्, त्यसपछि स्क्रिनमा मेरो फरक आउँछ फेरि अवतार। कमेन्ट्रीमा जिन्दगीमा मैले सोचे पनि थिइनँ कमेन्ट्रीमा यस्तो गरौँला भनेर, कमेन्ट्री नै होला मेरो पार्ट भनेर थाहा थिएन। धनगढी गएको थियौँ अभिनव दाई म सबैजना भनौँ न, 2018तिरको लास्टतिर भन्दा पनि 19को अर्ली 19 होला गएको। खप्तड गोल्ड कप चल्थ्यो, खप्तड गोल्ड कप त्यो बेलामा मोफसलको सबैभन्दा ठुलो प्रतियोगिता फुटबलको एउटा म्याच थियो। अब म चाहिँ अभिनव दाईसँग गएको पहिलोचोटि मेरो फिल्ड रिपोर्टिङ लाइभको उयो हेरौँ न, लाइभको एक्सपिरियन्स होइन, के कस्तो हुँदो रहेछ त टिमसँगको बन्डिङ, त्यो सबैजना कसरी काम हुँदो रहेछ, ब्रोडकास्टिङ बुझ्ने मौका पाएको धनगढीमा। त्यो फर्चुनेट मेरो लागि भनौँ, अब अभिनव दाई बिचमा काठमाडौं आउनुपर्ने भयो, I don't know के को लागि हो, दाई कुनै बाहिर जाँदै हुनुहुन्थ्यो कि के चाहिँ थियो, उहाँ चाहिँ काठमाडौं फर्किनुपर्ने भयो। मलाई याद छ यस्तै चेयरमा दाई बसिरहनु भएको थियो, उहाँलाई फोन गएको थियो, दाइले सिधै मेरो हातमा माइक यसरी बोलाएर, म त फर्मेसनहरू बनाएर यताउति गरेर दाइलाई असिस्ट मात्रै गरिरहेको थिएँ त्यतिखेर, सिधै माइक हातमा दिनुभएको थियो, Hem now it's your turn, let's do it. Commentary एकाएक अब लाइभ तल 3 स्टार र को अर्को एउटा टिम थियो, चलिरहेको छ म्याच, जिन्दगीमा पहिलोचोटि त्यो कमेन्ट्रीको माइक समातेर राखेको छु मैले, कसरी हो त्यो इमेजिन कहिले नगरेको, कल्पना नगरेको कुरा मैले त्यहाँ गर्नु छ, के भन्नु। मेरो माइक हातमा यस्तो थियो, मान्छे यहाँ हेरेर आउँथ्यो तल फिल्डमा, अब कहाँ हेर्नु, के गर्नु, के बोल्नु, कसले कसलाई के दियो भन्नु, त्यहाँ फुटबलको टर्मिनोलोजी थाहा छैन, त्यतिखेर फुटबलको प्याटर्न थाहा छैन आफूलाई होइन, नियम कानुन के हो त्यो पनि थाहा छैन, जहिले एउटा फ्यान भएर हेरेको बानी अब आफूले त्यहाँ भन्नु छ सबै। तर पनि मैले आफूलाई सेफ साइड के खेलेँ भन्दाखेरि मैले धेरै टेक्निकल उसमा गइनँ सर, भनिहालेँ वक्तृत्व कलामा सानैदेखि थियो बोलीको फ्लो, भोइस गड गिफ्टेड रहेछ, त्यतिखेर थाहा पाएँ मैले। जब बोल्न थालेको थिएँ तलबाट त दाइहरूले वाह एक्सिलेन्ट भन्न थाल्नुभयो, भित्र एमसिआरको दाइहरूले, अनि झन् कन्फिडेन्स बढ्दै गयो। त्यसपछि गलत केही बरु धेरै बोलिनँ तर गलत पनि बोलिनँ। म्याक्सिमम् मोफसलमा मैले डोमेस्टिक मैले धेरै बिताएँ भनौँ, पूर्व इलामदेखि पश्चिम धनगढीसम्म जति पनि देशभरिका हुन्छन् इभेन्टहरू, म नगएको मैले नगरेको कुनै इभेन्ट नै छैन, फुटबल होस् चाहे जुनसुकै इभेन्ट होस्। त्यतिखेर अब ब्रोडकास्टिङमै पनि जानुपर्ने, लाइभहरू पनि गर्नुपर्ने। त्यसपछि क्रिकेटतिर पनि प्रधानमन्त्री कपहरूबाट स्टार्ट गरेँ मैले, साथीहरूले धेरै हेल्प गरे, हाम्रो विपुलहरू छन् धेरै राम्रो राम्रो केटाहरू त्यतिखेर सिकाए क्रिकेट मलाई, त्यसको पनि ब्रोडकास्टिङहरू स्टार्टिङदेखि गर्नुपर्ने भएर क्रिकेटमा एकदमै बाहिर यसरी आएको भनेको फेरि क्रिकेटको कमेन्ट्री पछि है। फेरि जब मान्छेहरूले मैले क्रिकेट कमेन्ट्री गरेँ झ्याप्प त्यो क्रिकेटको फ्यान बेस अति नै सपोर्टिभ छ क्या फेरि, अनि यस्तोसँग उहाँहरूले माया गरिदिनु भयो कि होइन, अनि फुटबलकोले पनि गर्नुहुन्थ्यो। त्यसपछि चाहिँ नोटिस गर्न थालेदेखि त्यहाँदेखि आजसम्मको दिनमा आइपुग्दाखेरि सर अब इन्टरनेसनल र नेसनल अब दुइटै गरेर मोर देन 150 भन्दा बढी भइसक्यो होला। भलिबल, फुटबल, क्रिकेट, इभन मैले बक्सिङ पनि नेसनल च्याम्पियनसिप गरेको छु, रग्बी इन्टरनेसनल गरेको छु, गरिरहेको छु, गरेँ भनौँ, सबै गऱ्यो भने त पुग्यो होला सर। डोमेस्टिकमा मफसलमा मैले यति धेरै समय बिताइसकेको थिएँ कि मान्छेहरूले अब हेमराज हमाल हुनैपर्छ भनेर, अब एक न एक दिन त ऊ आउनु नै छ, कहिलेसम्म त आउनु नै छ ऊ एक न एक दिन भन्ने त भइसकेको थियो, किनकि डोमेस्टिकमा यति धेरै गरिसक्यो यसले, उसलाई जति अब सायद डोमेस्टिकमा त अरू कसलाई थाहा नहोला अब भन्ने कुरा भइसकेको थियो। जब कान्तिपुरबाट मेरो इन्टरनेसनल मलाई पहिलोचोटि भनौँ कल आएको थियो, वर्ल्ड कप क्वालिफायरको म्याच गर्दाखेरि अभिनव दाई र म नै थियौँ, जुन डुओ स्टार्ट भएको थियो भनौँ न, जुन अभिनव दाईले मलाई त्यो कमेन्ट्री दिनु, माइक दिनुभएको थियो फर्स्ट टाइम 18मा, एक्सन स्पोर्ट्समा हुँदाखेरि वर्ल्ड कप क्वालिफायरको म्याचमा अभिनव दाईसँगै बसेर मैले कमेन्ट्री गर्न पाउने एउटा लास्ट वर्ल्ड कप क्वालिफायर नै होला सर। अब मेजर इन्टरनेसनल टुर्नामेन्ट भनौँ न होइन, मलाई स्पेसल लाग्ने मोमेन्ट चाहिँ त्यो हो एउटा। त्यसपछि अब ट्राई नेसन सिरिजहरू एनटिभीबाट लाइभ हुँदाखेरि त्यहाँ पनि गरियो इन्टरनेसनल आयुषको गोल हानेको त्यो मोमेन्ट पनि याद छ मलाई। फर्स्ट इन्टरनेसनल गोल चाहिँ मैले फेरि चेन्जो ग्याल्चेनको गर्न पाएको थिएँ, त्यो क्षण भयो एउटा स्पेसल। अनि अर्को एउटा स्पेसल मेरो लागि मोमेन्ट भनेको काबा भलिबलमा जब नेसनल टिमले हाम्रो वुमेन्स टिमले इन्डियालाई जित्यो, हिस्ट्रीमा फर्स्ट टाइम जित्दाखेरिको त्यो मोमेन्ट लाइफमा कहिले बिर्सिन सक्दिनँ। र त्यसपछि 2019मा साउथ एसियन गेम भलिबलको फाइनल जब हाम्रो चेलीहरू भलिबलमा हारेका थिए 5 सेटमा इन्डियासँग गोल्ड मेडलको लागि, त्यो बेलामा म आफै पनि रोएको थिएँ। म पनि यङ थिएँ त्यतिखेर, भलिबलमा कमेन्ट्री त्यस्तरी कन्टिन्यू गरिरहेको थिएन, तर त्यतिखेर मेरो पनि आँसु खसेको फर्स्ट टाइम नेपालको स्पोर्ट्सको लागि मेरो आँसु खसेको दुईवटा मोमेन्ट छ, एउटा त्यो मोमेन्ट छ र अर्को त्यो काबामा नेपालले भलिबलमा इन्डियालाई हराउँदाखेरि। अब त्यो बाहिरको धारणा के छ भनौँ न, एउटा जनरल उसको भ्यू चाहिँ के छ मलाई त्यसमा खासै थाहा छैन। तर फुटबलको लागि पनि अमन दाईहरू, सञ्जीव दाईहरू हुनुहुन्छ, आवास दाईहरू, अभिनव दाईहरू त उहाँहरू दाईहरू त सिनियर नै हुनुभयो। त्यसपछि अब म आफू थिएँ, आशिष दाईहरू हुनुहुन्छ, एकदमै राम्रो राम्रो कमेन्टरहरू हुनुहुन्छ। त्यसपछि आउँदैछन् नयाँ मान्छेहरू पनि, उनीहरू पनि छन्। फुटबलमा भनेको यो हाम्रो फुटबल कति नै के पो हुन्छ, लिग नै त नहुने देशमा इनफ नै भन्छु म चाहिँ। क्रिकेटमा अब राम्रो राम्रो सचिन दाईहरू, आयुष विपुलहरू सबैजना छन् भनौँ, अहिले सन्दीपहरू आइरहेको छन्, विराट दाईहरू हुनुहुन्छ अलरेडी। भलिबलमा अब अहिलेसम्मको मैले नै गरिरहेको छु, सुभाष दाई हुनुहुन्छ। सुभाष दाईलाई चाहिँ मैले भलिबलमा फेरि सधैँ नै भनौँ न उहाँलाई फलो गर्छु, तर अहिले पछिल्लो समय सुभाष दाईले चाहिँ मलाई कम्प्लिटली भलिबलको पार्टहरू छोडिदिनु भएको छ। सो भलिबलमा अहिले आफूले मैले नै गरिरहेको छु। मेजर हुने भनेको यही नै म्याचहरू नेपालमा, यसको लागि त मलाई लाग्छ इनफ नै छ कमेन्टेटरहरू। तर यति भनिरहँदाखेरि जति धेरै इभेन्टहरू भयो त्यति धेरै कमेन्टेटरहरू कम जस्तो देखिने हो। तर अहिले अब इभेन्ट नै नभएको बेलामा यो सायद नम्बर्स धेरै देखिन्छ कि। मेरो अनुभव कस्तो छ भन्दाखेरि यो फिल्डमा जब हेमराज हमाल तैँले कालो चस्मा र कालो कोट लाउँदैनस् तब तँ बिक्दैनस्, यो फिल्डमा तेरो कामै छैन। मैले यो चाँडै सिकेको कुरा। फेरि तपाईँसँग गुदी के छ, तपाईँको नलेज, तपाईँको रिसर्च, तपाईँको भोइस, तपाईँको डेप्थ, तपाईँको एभ्रिथिङ के कमेन्ट्रीमा चाहिने त्यो अलग पार्ट हो। मैले अर्ली एजमा बुझेको तैँले प्रेजेन्टेबल चाहिँ बन्नुपर्छ, कालो कोट चस्मा लगा चहलपहल दिनस् भने तेरो त्यो पाटोमा कसैले उ गर्नेवाला छैन। डार्क ट्रुथ यो चाहिँ फेरि म भन्छु तितो सत्य पनि भन्नुहोस् यसलाई, मैले चाँडै फिल गरेको कुरा थियो। अनफर्चुनेटली मैले त्यो सौभाग्य पाइनँ, मसँग त्यो प्रिभिलेज थिएन। अहिले पनि म मेरो यत्रो अहिले लाखौँ भ्युजहरू जान्छ मेरो आफ्नै प्लेटफर्ममा पनि। म अझै पनि शिलापत्रको यो मेरो यो हाम्रो कुराकानीको माध्यमबाट म त भन्न चाहन्छु, यदि कोही वार्ड्रोब हुनुहुन्छ भने प्लिज मलाई सपोर्ट गरिदिनुहोस्। अहिले पनि भनिरहेको छु, जिन्दगीमा कोटले गर्दा मलाई धेरै ठुलो गरेको छ। कोट लाउनुपर्छ, अलिकति स्मार्ट देखिनुपर्छ, सबै हुनुपर्छ। अब म परेँ भर्खर 12-13 हजार स्यालेरी खाइरहेको, काम गरिरहेको युवा केटा, तर आउन त प्यासन त छ, रुचि त छ, क्वालिटी पनि छ। त्यतिखेर मलाई थाहा थियो, तर मसँग लगाउनुको लागि त्यो कोटहरू त्यस्तो लगाउनुको लागि वार्ड्रोब हुँदैन थियो। मैले त्यही कुराले गर्दा कति खाएको छु हन्डर त्यो मलाई थाहा छ, कति भनाइहरू खाएको छु, कति मान्छेहरूको बिहेभियर भनौँ न, मैले फिल गरेको कुरा हो यो चाहिँ। अनि म त्यसको लागि राति दरबारमार्गमा मैले क्लबमा काम गर्न थालेँ। रातिभरि काम गर्थेँ, दिउँसभरि आएर यता स्पोर्ट्स फिल्डमा काम गर्थेँ। त्यसरी मैले पहिलो कोट किनेको, एकै 14-15 हजार त 15-16 हजारको त नर्मल कोट हुन्छ। मेरो स्यालेरीले रेन्ट तिर्नु कि के गर्नु त्यतिखेर यङ एजमा, अरू माग्ने कोसँग। स्टिल आजकल चाहिँ अब 4-5वटा कोट किन्न सकेको छु धन्न, भगवान्ले साथ दिएर भनौँ, माया दर्शकहरूले माया गरेर सबैजनाले अपार माया गरिदिनु भयो। त्यसपछि कोटभन्दा माथि उठेर पनि धेरैजनाले सोचिदिनु भयो भनौँ, के के न हो र भन्ने पनि कैयौँजनाले लाग्न सक्छ। जो अब भनौँ राजधानीमै पहिलेदेखि हुर्किनु भयो, बढ्नुभयो, टेलिभिजनसँग एउटा छुट्टै नाता भइहाल्यो सानैदेखि, त्यो एउटा प्रिभिलेज जसले पाउनुभयो उहाँहरूले फिल गर्ने त्यो कुरा र म त कर्णालीमा हुर्केको एउटा दूरदराजमा 2020 2011-12सम्म यो दुनियाँबाट अलग 20-21 वर्षको उमेरमा त पहिलोचोटि मैले यो भनौँ न यो सबै कुराहरू देख्ने भोग्ने अवस्था देखिरहेको छु भनेपछि डेफिनेटली त्यो स्थितिबाट उठेर अहिले मैले 62वटा जिल्लाको यात्रा गरिसकेँ। देश विदेशका ठुल्ठुला खेलकुद प्रतियोगिताहरूमा आवाज आइसक्यो, कान्तिपुर, ठुला ठुला टेलिभिजनहरू, हाम्रो खेलकुद भनौँ न जति पनि मिडियाहरू छन्, शिलापत्र, यसमा मेरो अनुहार देख्न पाइरहेको छु, मेरो आफ्नो स्वर सुनिरहेको छु भनेपछि डेफिनेटली यो त मेरो लागि त ठुलो अचिभमेन्ट हो नि। म त आफूलाई त इन्जोय गर्छु नि त, यही दिनको लागि त मैले यत्रो मेहनत गरेँ। आज अब म अहिले केपी ओली कपमा गरिरहेको छु, तर भोलि के गर्ने भन्ने मसँग त्यस्तो लाइनअप छैन भनौँ। त्यसपछि अब कुनै एउटा नेक्स्ट इभेन्ट हुन्छ, मैले त्यसमा if chance पाएँ भने या उहाँहरूले मलाई बोलाइदिनु भयो भने मैले पाउने हो, नत्र फेरि त्यस्तै नै हो। तर पनि पछिल्लो 2 वर्षमा चाहिँ मैले पनि राम्रो एउटा आय आर्जनको हिसाबले पनि मैले एउटा राम्रो गरि नै रहेको छु भन्ने मलाई लाग्छ। तपाईँलाई एटलिस्ट यो फिल्डमा मर्न भने दिँदैन।
तपाईँले भोकै मर्नु पनि पर्दैन, एउटा ठिक्कको एउटा जिन्दगी तपाईँले बाँच्न सक्नुहुन्छ कमेन्ट्री गरेर नै यो फिल्डमा। तर त्यसको लागि चाहिँ अब तपाईँले ठुलो सपनाहरू छन् भने त अब धेरै ठुलो लग्जरी लाइफ तपाईँले खोज्नु भएको छ भने त त्यो पुरा गर्न त पक्कै पनि सकिँदैन। तर कमेन्ट्री गरेर विदेश नै जानु चाहिँ पर्दैन। खेलाडीहरू नै विदेश गइरहेको बेलामा हामी उनीहरूले खेलेको भन्ने मान्छेहरू पनि नजाउन् भन्ने त या जाँदै हुँदैन, जानै पर्दैन भन्ने त छैन सर। डेफिनेटली मैले भने यदि मसँग मैले पनि केही ठुला सपनाहरू मैले साँचेको छु, मैले मेरो जिन्दगी जे देखिरहेको छु, कार चढ्ने सोचिरहेको छु, अर्को देखिरहेको छु, अर्को देखिरहेको छु भने त्यो सम्भव छैन सर यहाँबाट। तर तपाईँले एटलिस्ट आफ्नो प्यासनलाई फलो गरिरहनु भएको छ, देशको खेलकुदलाई योगदान दिइराख्नु भएको छ र तपाईँलाई तपाईँको रेन्ट तिर्नको लागि समस्या छैन। मलाई त एटलिस्ट पर्छ नि त, काठमाडौँमा त मेरो घर त छैन सर, रेन्ट तिर्नको लागि, अब आफूलाई हिँड्नको लागि, खर्चहरूको लागि, त्यसबाट सेभ गरेर आफ्नो फ्यामिलीलाई हेर्नको लागि, त्यति गर्नको लागि चाहिँ अहिलेसम्म चाहिँ मलाई त्यस्तो समस्या परेको छैन। बाई टचवुड र दर्शकहरूको माया, एउटा राम्रो मान्छे बन्न सकौँ यही नै छ। आफूले आफूलाई जति चिनेको छु अहिलेसम्म राम्रै मान्छे छु भन्ने आफूलाई पनि लाग्छ, त्यसमा पनि प्राउड फिल गर्छु र मेरो मम्मीको भनौँ उहाँलाई चाहिँ एउटा प्राउड गराउँ लाइफमा अझै पनि, छोराले जे होस् राम्रै गरिरहेको छ भन्ने होस्, चाहे पैसा धेरै नकमाउन सकेला तर देशको लागि खेलकुदको लागि केही न केही योगदान दिइरहेको छ भन्ने एउटा फिल भइदियोस् मान्छेहरूलाई। मेरो कारणले गर्दा सोसाइटीमा राम्रो इम्प्याक्ट पनि परोस्, आउने यङ जेनेरेसनहरूलाई पनि एउटा मोटिभेसन मिलोस्, केही न केही बरु राम्रै काम गरेर भए पनि एउटा नाम कमाउन चाहिँ सकिन्छ भन्ने चाहिँ उहाँहरूलाई भइदियोस् त्यो माहौल। बाँकी ठुलो सपना भनेको छैन, रहर भनेको एउटा चाहिँ एकपटक म्यान्चेस्टरमा गएर मेरो फेभरेट टिम म्यान सिटीको चाहिँ डर्बी एटिहादमा गएर म्याच हेर्ने एउटा जस भनौँ छ, त्यो पुरा होला नहोला होपफुल्ली त्यो होस् भन्ने चाहन्छु। त्योभन्दा बाहेक मलाई लेगेसी नै बनाउनु छ। मलाई भोलि गएर दसौँ बिसौँ वर्षपछि पनि मान्छेहरूले चाहे पुरानो क्लिप्सहरूबाट होस्, चाहे पुरानो भनौँ युट्युबहरूमा सुनेर होस्, कहीँ पनि आवाज सुन्ने बित्तिकै ओहो हेमराज हमाल वाह क्या मान्छे थियो, गरेको उसले नेपाली खेलकुदको लागि भनौँ। अहिलेसम्म भगवान्को कृपाले आशीर्वादले साँचोलाई साँचो गलतलाई गलत भन्ने एउटा हिम्मत छ मभित्र। कतिपय मान्छेहरूले त्यसलाई अलिकति गलत अर्थले पनि बुझाउनुहुन्छ, घमण्डी भन्नुहुन्छ, के भन्नुहुन्छ, तर मैले गलत कुरालाई चाहिँ मैले कहिल्यै पनि ढाकछोप गर्दिनँ। त्यसको लागि कति एसोसिएसनका मान्छेहरूसँग मेरो परिरहन्छ भनौँ, अलिकति भनौँ टसल, तर साँचो कुरालाई मैले प्रेस पनि गर्छु। अहिलेसम्म आशीर्वाद यति धेरै पाएको छु मान्छेहरूको, माया गर्ने मान्छेहरूको, कि यति धेरै माया गर्नुहुन्छ, म त ओभरवेल्म हुन्थेँ। त्यही भएर नै पुरा देश मेरो घर भन्छु, मेरो पुरै मेरो परिवार त्यति माया गरिरहनु भएको छ। गाली खानु परेको छैन, ट्रोल हुनु परेको छैन। बरु धेरै बोलेर चर्चा आउनुभन्दा नबोलेर बदनाम पनि हुँदिनँ। यति चाहिँ यसमा चाहिँ म सजग छु। बाँकी त दर्शकहरूले भगवान्ले अब जति दिनुहुन्छ, मेहनत गर्नुमा चाहिँ हैसियत छ भने हिजोको दिनमा मन्दिरमा सुतेर पनि आएको, रातभरि काठमाडौं भ्याली चक्कर हान्ने, अझै पनि मैले केही नभएर सबै सकेर जिरोबाट स्टार्ट गर्नु पऱ्यो भने पनि मसँग त्यो हैसियत चाहिँ बाँकी सधैँ नै रहन्छ।